नेपाली ब्रो पहिला मेरो एकदम धेरै अगाडिको साथी हो, त्यसपछि उसको बुढी, किनकि नेपाली ब्रोको हरकत चाहिँ एकदम नराम्रो पहिलेदेखि नै ह्याबिट। मलाई पनि यहाँभन्दा अगाडि पुरै नाङ्गा तस्बिरहरू पठाउने गर्थ्यो।
प्री प्लान, नेपाली ब्रोको प्री प्लान रहेछ यिनीहरूको। I don't know नेपालको कानुन के छ, तर यिनीहरूको चाहिँ कस्तो खाले सल्लाह हुन्थ्यो अरे भन्दा कलाकारलाई यसै पनि 2 वर्ष छुट हुन्थ्यो अरे।
मेरो हातबाट कसैको ज्यान नजाओस् भन्थे नेपाली ब्रो, मध्यराती ड्युटी सकेर फर्केकी आफ्नै सैनिक श्रीमतीको गरे हत्या।
बाउले नै मार्यो, लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। त्यही भएर प्रभु, मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस्।
यो नेपाली बुढोलाई पशुपतिमा छाटेको साँटे जस्तै भएर हिँडेको थियो र केटीहरू देख्नै नहुने, त्यो पनि राम्री त्यो पनि राम्री हाई फाई देखाएर हिँड्थ्यो। म जतिको ह्यान्डसम, म जतिको पैसाले कोही पनि छैन भन्दै हिँडेको हुन्थ्यो। यसलाई पहिला नै जेलभित्र राखेको थियो। यो पैसाले हो कि यो के अरे पावरले हो कि?
ए नेपाली ब्रोले भनेपछि तपाईँलाई पनि पहिला यो घटना घट्नुभन्दा अगाडि होटलमा बसौँ, रात बिताउँ भन्ने खालको अफर गरे।
हजुर हो, अफर गर्ने, त्यसरी उसले मलाई फोन गर्ने, बोलिन्थ्यो, त्यसरी ब्ल्याकमेल गरिदिइहाल्ने कि।
हजुर
ल हेर्नुहोस्, अब उसँग म पर्सनमा बोलेँ नि, उसले मलाई ब्ल्याकमेल गरिदिइहाल्ने के, सामाजिक सञ्जालमा त ल्याइदिइहाल्ने कि।
हजुर,
ऊ त्यस्तो खालको व्यक्ति हो कि त्यसलाई जन्म कैद राख्नुपर्छ, त्यसलाई फाँसीको सजाय दिनुपर्छ।
त्यसलाई जन्म कैद राख्नु।
हिजोको दिनसम्म यति शान देखाएर हिँड्थ्यो, हेर्नुहोस्, यति शान देखाएर हिँड्थ्यो।
हजुर
आफै भन्नुहोस् न, मेरो यस्तो छ, म पैसाले मान्छे, म हाइफाई मान्छे हो, ए केटीहरू छ फालाफाल, मेरो त यहाँ हुँ, ए जापानमा छ, अमेरिकामा छ।
हजुर हजुर।
त्यसको अब जापान अमेरिका अब निस्क्यो नि होइन। नेपाली ब्रोसँग मेरो सम्बन्ध त्यस्तो केही पनि थिएन होइन। नेपाली ब्रो भनेको चाहिँ मलाई चाहिँ एकदम नराम्रै लाग्छ कि हो कि, किन भन्दा त यो नेपाली ब्रोले मलाई पनि पहिला इन्टरभ्यू, अब उसले मसँग जोइन गरेर म इन्टरभ्यू दिन्छु भनेछ होइन। मैले चाहिँ अब त्यही त हो, सबैको दुःख बुझ्ने मान्छे होला नि त, दिउँ न भने होइन। दिइसकेपछि अब इन्टरभ्यू दियो, दिइसकेपछि अनि उसले विभिन्न अब फेसबुक एड गरेछ होइन, अनि विभिन्न किसिमको मेसेजहरू गर्ने होइन। अनि त्यसरी अब ल इन्टरभ्यू दिन आऊ, अनि त्यसरी ल अब यस्तो यस्तो रेस्टुरेन्टमा बस्नु, त्यस्तो यस्तो मेसेजहरू गर्ने कि मलाई। अनि म हरेक दाईहरूलाई मैले सुनाएँ होइन। अनि त्यो मैले उसलाई ब्लक पनि हान्थेँ कि, फेरि उसले अर्को फेसबुकमा एड गर्ने कि, त्यस्तो खालको मान्छे हो क्या ऊ चाहिँ। अनि एउटा कुरा के भन्छु नि, त्यो मर्ने बेलामा त रेटेकै बेलामा कति ग्वार ग्वार भइरहेर कुखुराको चल्ला मार्दाखेरि कति गाह्रो हुन्छ दाइ, क्वाक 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 कति कराउँछ मान्छेलाई। त्यही पनि दिउँसोतिर मारेको भए त बरु हुन्थ्यो होला नि त, ग्वार ग्वार गर्दाखेरि त आउँथ्यो होला होइन, छरछिमेकीले सुन्थ्यो होला, कराउँथ्यो होला, आउँथ्यो होला।
छरछिमेकीले थाहा पाउँथे, बचाउँथे कि होइन?
हेर्नु त कति दाउ छोपी छोपी राति मारेको त, त्यो पनि मारेर पनि एकातिर छोड्दै गरे। हेर्नुहोस् त कस्तो खालको यो पाप श्रीमान। यसलाई यो नेपाली बुढोलाई त सिधै त्यसलाई जेलभित्र हालेर पनि त्यसलाई अनेक खालको सुरक्षा नदिउँ। मतलब के भन्छु कि पानी खान्छु भन्दाखेरि पानी पनि भन्दाखेरि पनि खानु नपाओस्, प्लस यसलाई अन्न भनेको मुखमा नपाओस्, यसलाई फाँसीको सजाय हुनैपर्छ।
नेपाली ब्रो पहिला मेरो एकदम धेरै अगाडिको साथी हो, त्यसपछि उसको बुढी, किनकि नेपाली ब्रोको हरकत चाहिँ एकदम नराम्रो पहिलेदेखि नै ह्याबिट। मलाई पनि यहाँभन्दा अगाडि पुरै नाङ्गा तस्बिरहरू पठाउने गर्थ्यो।
ए तपाईँलाई पनि?
मलाई पनि नाङ्गा तस्बिर पठाउने गर्थ्यो। मैले सिधै उसको बुढीलाई रिक्वेस्ट पठाएर म साथी भएँ। साथी भएपछि हाम्रो दुईजनाको कुराकानी भयो।
ए ओके।
कुराकानी भएपछि हामी एकदम मिल्ने साथी भयौँ। मिल्ने साथी भएपछि सबै कुरा
ए सुरुमा चाहिँ तपाईँको साथी चाहिँ नेपाली ब्रो चाहिँ उहाँले तपाईँसँग साथी हुँदाखेरि उहाँले नेकेड फोटोहरू तपाईँलाई पठाउनु भयो।
हजुर हजुर फेसबुक फ्रेन्ड हजुर हजुर
तपाईँले पर्सनली उहाँसँग बसेर कुरा गर्नु भएन?
नै गरिनँ त्यो मैले,
त्यो नेपाली ब्रोसँग चाहिँ तपाईँले कहिले पनि भेटेर कुरा गर्नु भएन?
नै कहिले गरिनँ त्यो चाहिँ।
ओके।
अनि मैले प्रत्यक्ष उसको बुढीलाई पठाएर तपाईँको यस्तो यस्तो हस्बेन्ड यस्तो यस्तो पठाउनुहुन्छ भन्दाखेरि उसले भन्यो त्यस गाली गरिदेऊ न माया भन्नुभयो होइन। त्यसपछि उसको र मेरो सम्बन्ध, उसको बुढीको र मेरो सम्बन्ध होइन अहिलेसम्म साथीमै थियो होइन। सबै कुरा सेयरिङ सब हुन्थ्यो।
प्री प्लान, नेपाली ब्रोको प्री प्लान रहेछ यिनीहरूको। I don't know नेपालको कानुन के छ, तर यिनीहरूको चाहिँ कस्तो खाले सल्लाह हुन्थ्यो अरे भन्दा कलाकारलाई यसै पनि 2 वर्ष छुट हुन्थ्यो अरे। मलाई थाहा छैन यो कुरा है, फ्यामिलीको अनुसार उसले चाहिँ भन्थ्यो अरे कि कलाकारलाई 2 वर्ष छुट भइहाल्छ, आफै सरेन्डर गरेपछि 18 महिना छुट भइहाल्छ होइन भनेर त्यसरी कुरा हुन्थ्यो रहेछ के। त्यसले त्यसरी थर्काउने रहेछ है नेपाली ब्रोले। अनि अहिले आफै पनि त सरेन्डर गर्यो नि मारेर, सानो चक्कुले हात खुट्टा सबैतिर काटेको रहेछ। अनि छोरालाई पनि पहिला उसलाई मार्नुभन्दा अगाडि खोज्न गएको रहेछ।
अलरेडी सुपारी पनि दिइसक्यो होइन। सो ठुलो छोरालाई त सबै थाहा छ नि त। सो ठुलो छोरा र बुढीलाई सिद्ध्याउन पायो भने त सानो 4 वर्षको बच्चालाई त के याद हुन्छ र होइन। अनि यो चाहिँ सबै सम्पत्तिको लागि भन्ने कुराहरू भइरहेको छ। अब त्यो उता केटी अनि उसको भाइ, ओ my God, उसको त्यो नेपाली ब्रोको भाइले पनि गर मार्दै चक्कु म किनिदिन्छु भनेर भन्ने रे। के खाले मान्छे हो, कस्तो सोच हो है। 10 वर्ष 11 वर्ष जेल बस्न बरु प्यारो, तर त्यति जेलसम्म मेहनत गरेर सम्पत्ति आफै जोड्नलाई चाहिँ छैन, हुती छैन। बिचरा त्यो दिदी अब चाँडै अफिसर हुन लागेको रहेछ, फुली लिन लागेको रहेछ। अनि मजाले 2 वर्ष काम गरेर त्यसपछि रिटायर हुने उसको प्लान रहेछ। तर अब डिभोर्स भइसकेको थियो भने सम्पत्ति सबै अब बुढीको भइहाल्थ्यो अनि उसँग केही पनि हुँदैन थियो। बरु त्यो फैसला हुनुभन्दा अगाडि बुढी र छोरालाई सिद्ध्याउन पायो भने त पछि 8-9 वर्ष 10 वर्ष कति हुन्छ, अब सबै यताउता छुट भएर निस्केपछि त सर्लक्क उसले पायो नि त। सानो छोरा त सानै हुन्छ, केही पनि थाहा हुँदैन। कस्तो प्लान यार, ओ my God. अनि प्लस अब प्रहरी मेरो साथी, त्यति भएपछि के चाहियो होइन।
यो नेपाली ब्रो भन्नेलाई सजाय दिनुपर्छ भनी भनी कराउन जरुरी छैन। उसले सजाय पाउँछ, सजाय सुरु भइसक्यो। उसलाई जुन लेभलको सजाय दिएर हामी सबैको अगाडि ल्याएर झुन्ड्याएर मारे पनि उसले मारेको केटी फिर्ता आउँदैन। र आइन्दा समाजमा फेरि फेरि यस्तो किसिमको भाइलेन्स र क्राइम नहोस्, त्यसको लागि के गर्ने त भन्ने कुरामा चाहिँ हामीले ध्यान दिन जरुरी छ जस्तो लाग्छ। भिडियोहरू बन्न जरुरी छ जस्तो लाग्छ। किन भन्दैछु यो भन्दाखेरि अझै पनि यो घटनामा आएका कमेन्टहरू हेर्नुहोस्, कमेन्टहरू देख्नु भएको छ? घमण्डी थिए, आफ्नै घमण्डले सको, भेटी निकै ठुला कुरा गर्थे रे, त्यसै त रिसाएन अरे, त्यसै त रिसाएन, बुढोले कसैले पनि बुढी काट्दैन, त्यहाँ केही कारण हुनुपर्छ रे, त्यसै काट्या होइन रे के। ती कमेन्ट आउनेहरूलाई कानुनी रूपमै गएर तैँले यो कुन लेभलको क्राइम हो, यो कुन लेभलको भाइलेन्स हो बुझेर कमेन्ट गरे हो, तैँले यो कसरी कमेन्ट गर्न सक्दैछस् भनेर कानुनले सोध्न जरुरी छ। यो किन भन्दैछु भने यो नेपाली ब्रोलाई पनि युट्युबरहरूले उचालेको थियो, ए समाजसेवी नेपाली ब्रो वा भनेको छ होइन, ऊ इन्टरभ्यू दिएको छ, इन्टरभ्यूमै छाती खोलेर त्यसलाई म मार्छु मार्छु, एक दिन काटेरै छाड्छु भन्दाखेरि त्यस्तो चाहिँ नभन्नुहोस् न हौ भनी भनी इन्टरभ्यू दिन जाने, लिन जाने, उचाल्ने। कानुन फितलो भएको, उसले बोलेकै आधारमा, त्यो पनि भाइलेन्स हो, उसलाई बोलेकै आधारमा पक्रेर सजाय दिएको थियो भने यो लेभलको क्राइम हुने थिएन। मान्छे डराउँछ कानुनले बाँधेपछि। अब अहिले जति पनि कमेन्ट गरिरहेका छन् नि यी बुवासोहरू, यिनीहरूले फेरि उनीहरूको लाइफमा, उनीहरूको परिवारमा यो घटना घटाउँदैनन् भन्ने के ग्यारेन्टी छ? उनीहरूलाई यो सही लागिरहेको छ। कत्रो हिम्मत, कसैलाई मारिरहेछ काटेर हो त्यो ठाउँमा आएर त्यसै त काटेन, यसलाई त्यसै त मारे होइन, अथवा घमण्डी थिए मर्नै पर्ने थियो, भेटी आफ्नै घमण्डले आफैलाई सक्यो। त्यस्तो कमेन्टहरू गर्ने हिम्मत भनेको कानुन फितलो भएर हो कि होइन? कोही मरेको ठाउँमा त्यो कमेन्ट, मारेको ठाउँमा दिउँसै दिन दहाडै मारेको ठाउँमा त्यस्ता कमेन्टहरू अझै आइरहेछन्। त्यो नसकिन्जेलसम्म समाजमा यस्ता खालका क्राइमहरू बन्द हुँदैनन्, हुँदै हुँदैनन्। क्राइम हुन्छ अनि हामी क्राइम पछाडि चाहिँ बोल्छौँ। क्राइम हुनै नदिने हो भने कसैले यस्तो बोल्दा, यस्तो विचार देखाउँदैखेरि पनि हामीले एक्सन लियो भने यस्तो धेरै कम हुन्छ, नत्र कम हुँदैन है। मैले योपालि मेरो भिडियोको कमेन्टहरू डिलिट गरेको छुइनँ, मैले छोडिदिएको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यसै मारेको होइन रे के, केही न केही गरेको रे अनि मात्रै काटेको रे, घमण्डी थिए रे, निकै ठुला कुरा गर्थे रे, भेटी रे। त्यो दिमाग, त्यो मानसिकता अझै पनि समाजमा छ। त्यस्ता मानसिकतालाई, त्यस्तो दिमागलाई तपाईँले जरैदेखि सक्नु भएन भने यस्ता घटनाहरू फेरि फेरि पनि घट्छन्।
कुनै सम्बन्धमा हामी बस्न सक्दैनौँ भने त्यो घुटु घुटु भएर बस्ने चाहिँ होइन के, टर्चर गर्छ भने छोडिदिने हो कि। ल हेर्नु, हाम्रो समाजमा दुई थरीको मान्छे छन्। एउटा चाहिँ जसले पोइ छोडेर बसेको छ उसलाई चाहिँ नाना थरीको नाम दिने, यो समाजमा बुलिङ गर्ने, बाँच्न नदिने। अनि कसैले पोइ नछोडिकन कोही मारिएको छ, त्यसपछि हाम्रो यही समाजले सम्झाउँछ कसरी, ओहो बेलैमा छोड्दै भए हुन्थ्यो नि, हेर त कस्तो टर्चर हुँदो रहेछ, टर्चर गर्दो रहेछ, मार्यो, पहिले छोडिदिनु पर्छ, माइती पक्षले सम्झाउनु पर्छ, के अरे यसरी घर गरेर खान पर्छ छोरी, यस्तो गर्न हुँदैन, समाजले के भन्ला, आफन्तीले के भन्ला भनेर माइती पक्षले सम्झाउँछन् होइन। तर यदि सम्बन्ध राम्रोसँग टिक्दैन भन्नाले यो चलिरहेको छैन, यो शङ्का धेरै भइरहेछ भने च्वाट्टै छोडिदिने। मेरो चाहिँ पहिलो बिहा है, मेरो बुढो 14 वर्ष भयो बिहा भएको, मेरो बुढोले मलाई टर्चर गर्यो भने मलाई 10 सेकेन्ड लाग्दैन छोडिदिनु, म च्याट्टै छोडिदिन्छु, म छोडिदिन्छु। कसले सक्छ टर्चर गरेर सहेर बस्नलाई? मारपिट यो नराम्रो शब्दहरू सुन्न कोही सक्छ? म चाहिँ सक्दिनँ ल। मेरो बुढाको चाहिँ, बुढो तपाईँ सक्नुहुन्छ मैले तपाईँलाई नराम्रो शब्द केही बोलेर तपाईँलाई टर्चर गरेँ भने तपाईँ मसँग बस्न सक्नुहुन्छ? भन्नु त, सक्नुहुन्न?
सक्छु म त।
भन्नु न, सक्नुहुन्छ सक्नुहुन्न?
सक्छु के।
कस्तो सक्छु हो र? म चाहिँ सक्दिनँ। यो समाजमा देख्नु भएको छैन कति घटना घटेको छ। हेर्छ त्यो नेपाली ब्रो भन्ने बुढीलाई मारेको, दिनरात झगडा भएको त्यो सोसियल मिडियामा आइरहेको थियो होइन। चटक्कै छोडिदिए भए यो सब त हुन्थेन। अब हामीले त समाजको इज्जत डरले गरेर बसेका हुन्छौँ नि त होइन। तर ऊ कसरी घुटी घुटी बसिरहेको छ त्यो थाहा छैन। तर यो जति पनि यो छोरी मान्छेहरूले छोड्दैनन्, यो बुढाहरूसँगबाट मारिएका छन् नि, यो समाजको कारणले मारिएको भन्छु म चाहिँ। किनकि यहाँ त एकल महिलालाई त बाँच्नै दिन्न नि त, दुईवटा पोइले, तिनवटा पोइले, चारवटा पोइले भनेर बाँच्न दिए पो ए यस्तै गरेर मान्छेले हेप्छन्, जे पाइ त्यही गर्छन्, समाजमा बुलिङ गर्छन् भनेर नि यो कुरामा दबिएर बसेका हुन्छन् के। यो बुलिङ गर्न छोडौँ त, यही मुखले भन्ने हो कि फेरि मारियो भने चाहिँ ए भगवान् राम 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 फलानाबाट छोडेर बस्या भए हुन्थ्यो, डिभोर्स गरेर बस्या भए त आनन्द हुन्थ्यो भनेर त्यही मुखले भन्छन्। अब त्यही मान्छेले दोस्रो बिहा गर्यो भने चाहिएर बिहा गरेको, अर्को चाहिएर बिहा गरेको, यस्तै उस्तो तथानाम नाम दिन्छन्। अनि कसरी हुन्छ? कुन मुखले सिम्प्याथी दिने हामीले? ल भन त, सबैजनालाई भनेको क्या, यो जो जसले यस्तो सोच्छन् उनीहरूलाई भनेको के, दुई पोइले भनेको छ, तिन पोइले भनेको छ, ए दुनियाँसँग हिँड्यो भनेको छन्। उनीहरूको राइट्सको कुरा उनीहरू जेसुकै गरून् छोडिदियो, कसैको पोइ खोज्न गएको छैन भने छोडिदियो, जेसुकै गरून् के। अरे छोरी चेली त बच्न त बच्छन्, समाजको डरले, यो समाजको डरले गरेर हो क्या यो सब भएको के। समाजले पालिदिने होइन हामीलाई, कसैले हामीलाई पालिदिने होइन, आफ्नो लागि आफै गर्ने। ऊ मऱ्यो अब सकियो त सबै, बच्चाको बिजोग भएन, भयो कि भएन? ए मैले भने त यी मेरो बच्चाहरू छन्, ए मेरो बुढोले टर्चर गऱ्यो भने मैले चुट्कीको भरमा छोडिदिन्छु के, छोडिदिन्छु। यस्तो पोइ जति पनि पाइन्छ, पाइन्छ पाइन्न? बुढो पाइन्छ पाइन्न? हो हो, म त छोडिदिन्छु कि, म त बस्दिनँ। मेरो कुरो के, एउटा कुरो मेरो सोचाइ चाहिँ त्यस्तो के, मैले यति भन्न खोजेको के हो भने कोही मान्छेले पोइ छोडेर बसेको छ भने कसैले पनि यो डबल टाइपको कुरा गरेर त्यो मान्छेलाई डाउन गर्ने काम चाहिँ कसैले नगरिदिनु होला। हेर त त्यो बिचरा त बच्चाको बिजोग भयो कि भएन त नेपाली ब्रोको यस्तो घटना त कति छ कति छ समाजमा, हेर कति छ कति छ। यो सामाजिक यो बुलिङ गर्ने भयो भएर ला मलाई फलानाले के भन्ला, ला फलानाले यो आफन्तले तापनि के भन्ला के भन्ला के भन्ला, केही पनि भन्दैन, छोडिदिने हो। टर्चर सहेर चाहिँ बस्ने होइन कसैको पनि। म त सबैलाई छोडिदियो भन्छु। यो टर्चर, यो मारपिट, अझ यो मुख छोड्ने त्यस्तो भयो भने त म त पलभरमा छोडिदिन्छु, राम्रो राम्रो, जोसुकैले जेसुकै सोचुन्।
यो अर्का बुढासँग मायाप्रीति गाँस्ने, मोज मस्ती गर्ने, सम्बन्ध बनाएर हिँड्ने ती महिलाहरूले नि अरूबाट ठुल्ठुलो गफ दिए पनि, घमण्डपन देखाए पनि यति बेला नि आफू कुन धरातलमा छु भन्ने कुरा नि ख्याल गर्नु होला है। यो अपराधी, यो पशु, यो हत्याराको घटनाबाट खुसी भएको होला नि। यो अपराधीले, स्त्री लम्पटेले केटीकै चक्करमा लागेर होइन आफ्नो बुढीको हत्या गरे आज होइन, खुसी लागेको होला। तर याद गर्नु है, कर्मको फल नि यही जुनीमा भोग्नुपर्छ क्या तिमीहरूले पनि। अहिले समय सञ्जालमा आइरहेछ त, किन कसरी भन्ने कुरा त नाम पनि आइरहेछ होइन। अर्काको बुढालाई आफ्नो बनाउनको लागि यतिसम्म गिर्ने, तेरो बुढीलाई मार, तेरो बुढीलाई छोड भन्ने होइन, कतिसम्म गिर्ने हो। यस्ता बौलाहरू अनि उक्साहटमा आएर अनि आफ्नो बुढी मार्छन्।
नेपाली ब्रो त तपाईँसँग पनि नजिक हुन खोजेको रहेछ, मान्छे त बेलैमा चिन्नु भएछ तपाईँ।
नजिक हुन त अब खोजिहाल्छ देखेपछि मान्छेलाई होइन, त्यसको चाबहरूसँग को नजिक हुन्छ र? त्यो खाएको त्यसलाई त मैले पहिलादेखि मान्छेको भाँडै होइन, त्यो त औकातहीन केटा, त्यो त काम नलाग्ने, त्यस्तो त त्यसको बुढी उसको जुन मरेर गयो नि उसको बुढीले घरमा भाँडा माझ्न पनि सुहाउँथेन के, उसको खुट्टा मोल्न पनि सुहाउँथेन थिएन, त्यसको भाँडामाथि औकात पनि थिएन, त्यसलाई राजा बनाएर राखेको त्यो उसको बुढीले आर्मीको एउटा ड्युटी गरेर।
ए भाँडा माझ्ने अवकाश पनि थिएन। ओहो, तर त्यस्तो हो भने केटीहरू किन पछि लाग्दो रहेछन्? ह्यान्डसम भएर हो।
त्योसँग अब कार, हरियो कार छ त्यसको देखाएको छ अहिले, जुन मार्न युज गरे नि, मार्न युज गरेको कार पछि त्यसले त्यो ऊ खोलिसकेपछि ट्याक्सी टाइपको कार हो त्यो, 2-3 लाखमा पनि आउँछ, त्यो 2-3 लाखमा पनि आउँछ, त्यो मोटरसाइकल भन्दा पनि सस्तो पर्ने त्यो ठ्याङ्ग्रो त्यो चिटिक्क पारेर, अनि त्यो जुन त्यसले कपाल चिलिक्क बनाएर, मुख चिलिक्क बनाएर, गाडी पनि चिलिक्क बनाएर हिँड्छ।
त्यो कार हो कि? त्यो कार हो कि ट्याक्सी हो त्यो? ए त्यही पछाडि केटीहरू।
अनि त्यसपछि उसले जाडो महिनामा नि गर्मी महिनामा पनि लाउने भनेको आर्म्स टक्क लुगा लाउने, अनि केटी देखेपछि यो आर्म्स यस्तो फुलाउने, दायाँ बायाँ यसरी हिँडिहाल्ने।
बरु तपाईँको
त्यो खातेको बानी मलाई, त्यो खाते त्यो चोर होइन।
तर त्यसरी चोर नबन्नु न दिदी तपाईँ।
किन नभए चुप लाग्नु तपाईँ।
देश